The following table gives earning per share figure for Xmas company during the preceding 5 years. The firm common stock 6 million share outstanding. यो चाहिँदैन तर पनि दिएको छ। नम्बर अफ सेयर्स हजुर ल बसाउ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति हो? 6 million shares. Number of share कति छ? 6 मिलियन। त्यसपछि selling price of common stock, selling price of common stock P0 कति हो? हामीलाई कमन स्टक चाहिएन कि त माथिको सेयर कति हो चाहिएन। 1/1/2009 and expected dividend D1 के भन्यो पढ्नुहोस् त। 60% अफ 2008 को EPS, 60% अफ 2008 को EPS कति छ? 8.12 गर्दा कति आयो? 4.87, 872। त्यसपछि पढ्नुहोस्, investor expect constant growth rate, new issue of common stock could be made at the current market price with flotation cost. A flotation cost कति हो? यो नयाँ कुरा दिएछ है। Flotation cost FC rupees 5। गफ नगर्ने, गफ नगर्ने। फ्लोटेसन कस्ट दियो भने नेट प्रोसिड निकाल्छौँ है। सबले सुन्नुहोस्, फ्लोटेसन कस्ट दियो भने नेट प्रोसिड निकाल्छौँ। P0 minus flotation cost. P0 कति हो? 80 माइनस 5 गर्दा कति आयो? 75 है। P0 त 80 दिएछ, अरू फ्लोटेसन कस्ट दियो क्या यहाँ? फ्लोटेसन कस्ट दियो भने P0बाट फ्लोटेसन कस्ट घटाएपछि 75 के आयो? नेट प्रोसिड आयो। Calculation of growth rate G निकाल्छौँ हामीले कसरी? इपिएस कति छ त्यहाँ हेर्नुहोस् त। यो फर्मुला के? Future value is equal to present value 1 plus आईको power an. Or EPS कति? इपिएस 8, 2008 को इपिएस is equal to कतिको इपिएस? 2004। एन कति हुन्छ घटाउ? यस्तो गर्ने नै 4 5 6 7 8 लेखेर 5 गर्ने होइन, 8बाट 4 घटाउने 4 आउँछ। 8.12 इक्वल टु कति? 5 पोइन्ट डिभाइड गर्नुहोस् त कति आउँछ नानु? 1.217। ल अब 1 प्लस जी 1.41217 को power 1 divided by 4, 1 plus G equals to 1.09, G equals to 1.09 minus 1 equal to 9% आयो। कति हो weight of 240 million upon कति?
कति हो? कति आउँछ बिन्दु? इक्विटी कति हो? रिटेन अर्निङ भनेको डब्लुई 360 मिलियन अपन। ल अब के निकाल्न भन्यो? अनि कस्ट अफ डेप्ट कति छ बिफोर ट्याक्स? केडी कति छ? केडी 12%। ट्याक्स रेट गफ नगर्ने, गफ नगर्ने। ल आफ्टर ट्याक्स केडिटी भनेको के अरे? केडी 1 माइनस टी। केडी कति हो? टी 5 कति आउँछ? 8.4%। यसले रिटेन अर्निङ मान्न भनेको छ हो। ए रिटेन अर्निङमा के हुन्छ? Cost of retain earning केही भनेको D1 upon P0 plus G। सुन्नुहोस् सुन्नुहोस् है, यसले इन्टरनल भनेको भएर P0 राख्नु पर्यो, एक्सटर्नल भनेको भए यहाँ के राख्नु पर्थ्यो? नेट प्रफिट एनपी राख्नु पर्थ्यो। क्लियर? D1 कति हो? 1
4.87.
4.872। सुन्नुहोस् है, क्वेसनमा नेट प्रफिट भए पनि हामीले नेट प्रफिट राखेनौँ। किन राखेनौँ? यसले इन्टरनलबाट गर्न भनेको छ। इन्टरनल इक्विटीमा तल P0 हुन्छ, एक्सटर्नल इक्विटीमा मात्र के हुन्छ त? नेट प्रफिट हुन्छ। कति हो P0? 80 plus जी कति आयो? 0.09। कति आउँछ यो?
15.09.
15.9। अब WACC WD into KDT WE into ल कति आउँछ? 12.41410%। ल यसरी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। ल।